चुनावको जुन यो घर दैलो तपाईँ गर्दै हुनुहुन्छ, चुनावी माहौलमा जुन घर दैलो घुम्दै हुनुहुन्छ अहिले, अब जनताहरूबाट के किसिमका गुनासाहरू, के किसिमका प्रतिक्रियाहरू, के किसिमका तपाईँको साथ सहयोगहरू अहिले पाइरहनु भएको छ पुरै मौलापुर नगरपालिकाभरि?
ठिक भन्नुभयो, सबैले पुरा यस्तो आशा गरेका छ, दलित, जनजाति, एकल महिला, त्यो वृद्ध, म जहाँ पुग्दा ऊ मलाई पीठ ठोकेर आशीर्वाद दिँदैछ, बाबु तिमी नै एउटा यस्तो मान्छे हो जुन प्रभुसँग हामीलाई मुक्ति गराउँछ, त्यो बाहेक अरू कोही छैन। मलाई त कुनै कुनै बेलामा आँसु पनि बगिरहेछ, ओहो यस्तो अन्यायमा हामीले त केही चिन्दैन, त्यो जे चिन्नेवाला भन्ने आफ्नो नाता गोता कुटुम, आफ्नै खल्ती, आफ्नै गाडी, आफ्नै भोजन सबै उहाँ आफ्नो अब लाभे केही नचिन्नेलाई त्यो राक्षसबाट तपाईँ नै मुक्ति दिनुहुन्छ भने त्यो मलाई विश्वास दिलाइरहेछ।
अब यो राम प्रवेश यादवको टिममा चाहिँ को को छ? यहाँ त गठबन्धनबाट चाहिँ तपाईँ यहाँ मेयर पदमा चाहिँ चुनाव लड्दै हुनुहुन्छ, तपाईँको र काङ्ग्रेसको र जुन जसपाको गठबन्धन छ यहाँ, यो गठबन्धनमा को कोलाई कसरी कसरी लिनुभएछ? प्रत्येक टोलाहरूमा युवा वर्गहरूलाई लिनुभएछ कि पुरानै साथी मित्रहरूलाई लिएर चाहिँ यो चुनावमा अगाडि बढ्नु भएको छ?
होइन, पुरा साथीलाई लिएको छु, काङ्ग्रेसको साथीहरूलाई पनि लिएको छु सँगै, जसपाको साथीहरू पनि सँगै प्रचारै गर्दैछु, सँगै मञ्चबाट भाषण पनि गर्दैछु, जहाँ जान्छु हामी सँगै जान्छु, आउने दिन जितेपछि पनि हामी सँगै जाउला। यो नेपाल हाम्रो गठबन्धन केही दिन राख्नेछौँ हामी। यो त गठबन्धन देशभरिमा कहीँ भएको थिएन भने हामी गठबन्धन गरेर पहिले नै सङ्घर्ष गर्दै थिए,
चुनावभन्दा पहिला नै।
चुनावभन्दा पहिला नै, यो पार्टी फुट्नुभन्दा पहिला नै हामी सङ्गठनै बनाएर गठबन्धनै गरेर होइन, देशभरिमा नहोस् तर हामी गठबन्धन यो नगरपालिकामा गर्नै पर्छ, यो राक्षसलाई परास्त गर्नै पर्छ, त्यो हिसाबले हामी अगाडि बढेका थियौँ।
अब जस्तै तपाईँहरू गठबन्धन गर्नुभएछ, केन्द्रमा एकदम तपाईँको राम्रो एकदम गठबन्धन छ, जिल्लामा गठबन्धन गर्नुभयो के अरे मौलापुर नगरपालिकामा, तर मौलापुर नगरपालिकामा जुन प्रकारको गठबन्धन छ तर यहाँ चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीका उम्मेदवार बेग्लै राम कल्याण यादवजी हुनुहुन्छ, उहाँहरू तपाईँहरूको प्यानलमा हुनुहुन्न, किन तपाईँहरू उहाँसँग समन्वय गर्न सक्नु भएन कि तपाईँहरूको त्यस्तो तालमेल बसेन कि उहाँको बेग्लै किसिमको सोचले उहाँ छुट्टै चाहिँ उम्मेदवारी दिनुभएछ?
अब हेर्नु, अब के भयो त्यो हाम्रोतिरबाट केही भएको छैन। पहिले त हामी सबै ठिकै थिए, सबै एकै ठाउँमा उ गरेका थिए। उहाँलाई लागेको थियो कि अब पछि हामी भन्या पनि थिए कि गठबन्धनबाट एउटा उम्मेदवार रोजौँ, त्यसैलाई नै टिकट दिउँ। अनि तीनजनाले, तीन पार्टीले मलाई समर्थन गरियो। उहाँले भन्नुभयो अहिले नसारौँ गठबन्धनको उम्मेदवार, पछि हामी सारौँला भनेर मिटिङबाट बाहिर हुनुभयो हाम्रो त्यो पहिला पहिलाको बैठकमा। त्यसपछि बाहिर भएर अब त्यसको 5-10 दिनपछि डाइरेक्ट एकैचोटि आफ्नो छोरालाई नै उहाँ सार्नुभयो
जुन चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीका जिल्ला अध्यक्ष कमलजी हुनुहुन्छ
उहाँले। अनि आफ्नो छोरालाई नै सार्नुभयो। अब छोरालाई सारेपछि हामीले अब एकछिन ब्रेक लगायो, किनभने अब उहाँ त आफ्नो छोरालाई सार्नुभयो, पछि गएर गठबन्धन भएपछि उहाँ मान्नुहुन्छ कि उहाँको विरोधमा हामी केही भन्न चाहेन, अहिले पनि केही बोल्न चाहिरहेको छैन, किनभने कि केही बोलिदियो भने उहाँलाई पनि तितो पिरो लाग्छ। त्यसैले हामी केही नभनेर पछि पछि अरू गाउँ गाउँमा उहाँ घुम्दा उहाँलाई मान्छेहरू सुझाव दिइरहेछ कि तपाईँ बसिहाल्नुहोस्, तपाईँ गठबन्धनमा आउनुहोस्, एउटा मात्र राम प्रवेश यादव यस्तो मान्छे हो, उसले नै यसलाई सबै मिलेपछि उहाँको नेतृत्वमा परास्त हुन्छ, हामी सबै मिलेर जान्छु भने अहिले पनि आशा विश्वास उहाँसँग छ। मलाई विश्वास छ कि 1-2 दिनपछि सायद उहाँ बसिहाल्नुहुन्छ कि।
ए यसको अर्थ तपाईँहरूको वार्ता चाहिँ चलिरहेको छ। अब यहाँ कलम छाप पनि तपाईँहरू गठबन्धनभित्र चाहिँ मौलापुरमा आउन सक्नुहुनेछ।
चलिरहेछ, आउन सक्नुहुन्छ।
अनि अब यो कुरा तपाईँ बताइदिनु, यहाँका जनताहरूलाई अब नेकपा माओवादी केन्द्रलाई भोट दियो भने, राम प्रवेश लगायतका यहाँका गठबन्धन टिमलाई भोट दियो भने तपाईँहरूको भिजन के हो? अब यहाँ त सबैजनालाई देशभरि नै भन्छ परुसा विकास प्रेमी हो, उहाँले धेरै राम्रो काम गर्नुभएको छ, तर जुन प्रकारले तपाईँ एक एक बुन्दाको जुन यहाँ चाहिँ सबै विचार आफ्नो राख्नुभयो त्यो प्रकारले यहाँ प्रश्न भइसकेको छ। यो चाहिँ 64देखि यो अहिलेसम्म परुसाले अब के के गरेको छ भने जुन सबै बुन्दागत तपाईँले बताइदिनु भयो, तर अब हँसुवा हथौरी लगायतका प्यानललाई यहाँका जनताले भोट दियो भने तपाईँहरूले के के भिजन बनाउनुहुन्छ, यहाँ के के गर्नुहुन्छ, विकासको कार्यहरूमा के के तपाईँहरूको चाहिँ ऊ छ उद्देश्य?
हेर्नु, यहाँको जनता त सबै सधैँ हँसुवा हथौडाको थियो, अहिले पनि छ, भोलि पनि रहनेछ, मलाई विश्वास छ। यहाँ के भयो भने त्यसको जुन हामी नेतृत्व दिए नि, नेतृत्वको बदमासी भयो।
त्यो नेतृत्वको बदमासीले गर्दा हामी यो हसुवा हथौडा के हो, माओवादी पार्टी ठगिरहेछ भन्ने मान्छेका दिलमा बसिया थियो। तर जुन हामी अलग भएर, जुन हामी सङ्घर्ष गरेर, जुन विश्वास गरेर जाँदैछु, त्यो सबै मान्छेको अब मनमा पलाएछ कि होइन, अब हाम्रो नेकपा माओवादीको गठबन्धन र गठबन्धनकोबाट जुन उम्मेदवार आउनुभएको छ रामप्रवेश यादव, उहाँले पक्कै अब हामीलाई यो सबै ऊबाट कल्याण गर्छ। त्यो हिसाबले सबैको मन मस्तिष्कमा हामी बसिसक्यौँ।
ए त तपाईँहरूको मुख्य उद्देश्य हो विकासभन्दा ठुलो यहाँ परिवर्तन, जुन यहाँ चाहिँ समाज,
परिवर्तन, अहिले परिवर्तन, त्यसपछि बसेर हामी कृषिको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, त्यसपछि शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, बेरोजगारीको क्षेत्रमा, दलित महिला, एकल महिला त्यसको पक्षमा, प्रत्येक दलितको घर बनाउने पक्षमा, बाटोघाटोको पक्षमा हामी सबै लाग्न तयार छौँ।
स्वास्थ्य, शिक्षा।
त्यो हामी भिजन बनाएर एउटा जान्छौँ नि, एउटा सानो एउटा घोषणापत्र मात्र दिया छु, तर त्यसले पनि हामीलाई पुगिरहेको छैन। किनभने हामी त त्यो भोट अहिले छैन। अब कति हाम्रो अर्थ छ, बाहिरबाट हामी कति ल्याउन सक्छौँ, अनि हामी त्यो अब एक्लै अब सबैलाई वार्ड वार्ड सबैलाई हामी अधिकार दिन्छौँ।
ए
उहाँ साथीहरूले जति ल्याउनुहुन्छ आफ्नो भिजनबाट त्यो आफ्नो कमी बेसी सेयर गरेर त्यही अनुसार अगाडि बढ्छौँ।
अब जस्तै अब कतिपय ठाउँमा तपाईँकै बारेमा हामीले सुन्यौँ चाहिँ अब अन्य अन्य पार्टीका दलका नेताहरूबाट, उहाँका समकक्षहरूबाट कि रामप्रवेश यादव चाहिँ एउटा उहाँको चाहिँ अब नजिक भएको मान्छे चुनावमा चाहिँ उहाँको अवस्था अलिकति गडबड भएको कारणले यताबाट चाहिँ उहाँ एउटा दूत बनेको रूपमा आउनु भएको छ। उहाँले चाहिँ अब उहाँलाई जिताउनका लागि नै आउनुभएको छ, उहाँ जस्तै कुराहरू जुन आइरहेको छ, त्यो कुराप्रति तपाईँको के धारणा छ?
अब यो प्रति त मेरो के धारणा भन्नु, अब जिताउनै थियो भने यो 3 सालदेखि बजेट किन दिएन त? म वार्ड अध्यक्षमा जितिया थियो, त्यो सुविधा मलाई मिल्नु पर्थ्यो कि परेन?
त्यो त संवैधानिक अधिकार तपाईँको।
त्यो संवैधानिक अधिकार किन दिएन त? यो सबैलाई निलम्बित किन गरेर जस्तो बसाएर मलाई राखियो त? यो कदापि हुनेवाला छैन। यो जति जुन पार्टी उहाँ नेकपा माओवादी पार्टीमा आए पनि म सन्यास लिएर बस्छु, तर उहाँसँग मिल्ने उल्नेवाला हाम्रो केही छैन।
जुन प्रकार तपाईँ भन्नुभयो प्रभु शाह चाहिँ यो मावलापुरको लागि चाहिँ एउटा राक्षसकै रूपमा छ, यहाँ राक्षसको रूपमा, त के तपाईँ यहाँ रामको भूमिका खेल्दै हुनुहुन्छ कि कृष्णको भूमिका, केबाट तपाईँ उहाँलाई परास्त गर्न सक्नुहुन्छ?
अब जे भन्नुहोस्, कुरा त उस्तै उस्तै हो। अब राम भन्नु चाहे राक्षस, आखिर परास्त गर्नु छ राक्षसलाई नु
ए अब तपाईँहरू चाहिँ यहाँका समग्र तपाईँका टिमहरू पुरै उहाँलाई राक्षसकै रूपमा देख्दै हुनुहुन्छ।
हो, त्यही हो।
ए अब चाहिँ अब यो कुरा अब अन्तमा यो बताइदिनु कि यहाँ चाहिँ अब चुनावको धेरै कम दिन, एकदमै थोरै दिन छ, जम्मा अब एक सप्ताह मात्र दिन बाँकी रहेको अवस्थामा यहाँका जनताहरूले के सन्देश दिन चाहनुहुन्छ? उहाँ चाहिँ अब विभिन्न किसिमका प्रलोभनहरू, विभिन्न किसिमका वातावरण, जातीय दबाव, पारिवारिक दबाव, पार्टीको दबाव जुन किसिमका अहिले चाहिँ सबै नगरपालिकामा, यहीँ मात्र होइन अन्य अन्य नगरपालिकामा पनि चलिरहेको छ। तर मावलापुरको जनताका लागि, यहाँका मतदाता मालिकको लागि रामप्रवेश यादवले आफ्नो तर्फबाट के विशेष चाहिँ त्यस्ता किसिमका चाहिँ सूचना दिन चाहनुहुन्छ? उहाँहरूले कसरी सचेत हुने, कसरी आफ्नो भोटलाई प्रयोग गर्ने, कहाँ दिने, के उद्देश्यले दिने?
हेर्नुहोस्, यहाँ सबैभन्दा एउटा गहिरो शब्द के हो, यादव र पचपौनिया। यादवलाई एक ठाउँमा राख्ने अनि अन्य जातलाई पचपौनिया भन्ने, तर त्यस्तो परिस्थिति यहाँ छैन,
यसपालि छैन।
यसपालि छैन। अनि म जुन वार्डबाट जित्या छु त्यो त म 42 सालदेखि पनि त्यहाँ छैन, किनभने मलाई त त्यहाँको यादवीहरूले विरोध गर्छ, पचपौनियाहरू सबै त मसँग नै छ। पचपौनिया भन्नेको मान्छे एकजना पनि बाहिर छैन, बरु यादवहरूसँग जे हुन्छ त्यो पार्टी यादवहरूसँग। त्यो परिभाषालाई पुरा नगरपालिकाभरि मैले छेर दिएको छु। सबैको विश्वास छ अब होइन, अब यादव पचपौनियाको केही नारा छैन, अब शासन गर्ने हाम्रो साउजी, अनि हामी यादव पचपौनिया कसरी भयौँ हेर्नु न। त्यो सबैभन्दा पहिले त्यो डर धाक, त्यो यादव पचपौनियाको नारा त्यो कदापि हामी हुन दिन्न। त्यो हामी आएपछि यो भोलि अर्को चुनावमा यो मान्छे यादव पचपौनियाको सब पनि राख्न चाहिँदैन, किनभने त्यो अनुसार हामी सेवा दिन्छौँ। त्यो अनुसारले हामी विश्वास दिलाउन चाहन्छु कि कुनै किसिमको अब आउने दिनमा यो जातिपाती कुनै नराम्रो काम यो नगरभरि नहोस्, त्यो दिशाले हामी भटक्नेवाला छैन। यहाँको आम जनताले पुरा ममाथि भरोसा जुन गरेर अहिले भोट दिन गइरहेछ, नेकपा माओवादीलाई जिताउन खोजिरहेछ, त्यो अनुसारले म विश्वास गराउन चाहन्छु कि आउने दिनमा म जात पात काखा पाखा जात कुटुम कुनैसँग मेरो केही सम्बन्ध हुँदैन। मेरो उसैसँग सम्बन्ध हुन्छ जुन मेरो लागि यहाँको आम जनता हो। म त्यसको सुख दुःखमा त्यसको घरमा म पुगेर सबै सुख दुःख जान्छु। मलाई त विश्वास छ कि आउने दिनमा मलाई भोटै नमाग्न जानु पर्यो। जस्तै मेरो 1 नम्बर वार्डमा मैले कहिले पनि भोट माग्न गएको छैन। मलाई त्यहाँको मान्छेले उठाएर अहिलेसम्म त्यहाँ पद बनाइरहेको थियो। त्यो हावालाई म पुरा नगरभरि छिर्न चाहन्छु। अनि भोलि कुनै जातपातको कुनै प्रतिवादको यहाँ नारा नलागोस् भने यतिकै आशा राख्दै म आफ्नो नेकपा माओवादीलाई 2/3 बहुमतले विजय गराउन आम जनसमुदायमा दसौँ अङ्ग जोडी नमस्कार गर्दै भोट माग्दै यति म दुई शब्द राखेर प्रस्थान हुँदैछु। नमस्कार आम जनताजी।